हुन्छ?
26.
हाम्रो टोटल अल्फाबेट 30 हुने हो। 26 चाहिँ सेम इङ्ग्लिसको जस्तो नै लेखिन्छ, प्रोनाउन्सिएसन मात्रै फरक हुन्छ। प्लस आज हामी त्यसलाई पनि हेर्छौँ। टोटल चाहिँ कतिवटा हुन्छ अल्फाबेट? 30। इङ्ग्लिसमा 26 हुन्छ, हाम्रो जर्मनमा कतिवटा हुन्छ?
30।
30वटा हुन्छ है। एलाई के भनिन्छ? अब क्यापिटल स्मल जे लेखे पनि है, प्रोनाउन्स चाहिँ डिफ्रेन्ट हुन्छ। सेम हो जुन लेखे पनि भन्न चाहिँ सेम नै भनिन्छ, त्यही भएर मैले स्मल लेटर नै लेखाएँ। एलाई चाहिँ के भनिन्छ?
आ।
आ।
या, गुड। एलाई आ। बी।
बे।
बे। सीलाई के भनिन्छ?
से।
चे। आ, बे, चे।
चे। डे।
डे। त्यस्तै ईलाई के भनिन्छ?
ए।
आ, बे, चे, डे, ए। त्यस्तै एफलाई?
एफ।
एफलाई के भनिन्छ? एफ। आ, बे, चे, डे, ए, एफ। जीलाई?
गे। आ।
गे या गे भनिन्छ। गुड। एचलाई?
हा।
हा। आईलाई?
ई।
ई। हो, ईलाई चाहिँ ए भनिन्छ। आईलाई के भनिन्छ? ई भनिन्छ है। जेलाई के भन्ने?
योट।
योट। के भन्ने? योट।
योट।
केलाई?
का।
का। एललाई के भनिन्छ?
एल नै, एल।
हो, एललाई एल नै भनिन्छ। एलएमएनओ छ नि, एलएमएनओ को सेम हुन्छ, इङ्ग्लिसको जस्तो नै हुन्छ। एललाई एल नै भनिन्छ, एमलाई एम नै भनिन्छ, एनलाई एन नै भनिन्छ र ओलाई ओ नै भनिन्छ। प्रोनाउन्स सेम हुन्छ, एलएमएनओ। पीलाई के भनिन्छ?
पे।
या, पे। क्यूलाई?
कु।
कु। Are?
Year, year.
Yeah, year, year, year भनिन्छ है। आरलाई इयर।
इयर।
एस।
एस।
एसलाई एस नै।
एस नै।
सेम प्रोनाउन्स के के को भयो? एलएमएनओ र एसको सेम इङ्ग्लिसको नै प्रोनाउन्स गरिन्छ। टीलाई के भनिन्छ?
टे।
टे। युलाई?
उ।
उ। भी?
फाउ।
हो, भीलाई चाहिँ के भन्छ? फाउ। एस टे उ फाउ। डब्लुलाई?
बे, भे जुन भन्यो नि।
बे अथवा बे भनिन्छ। एक्सलाई?
एक्स।
इक्स। के भन्ने?
एक्स।
या, इक्स। वाइलाई?
एप्सिलोन। एप्सिलोन।
इप्सिलोन। वाइलाई इप्सिलोन भन्नु त एकपटक। वाइलाई के भन्ने? इप्सिलोन।
एप्सिलोन।
इप्सिलोन। त्यसै जेडलाई?
चेट।
चेट, चेट भनेर सम्झिने है। जेडलाई के भनिन्छ? चेट। ल, फेरि पढ्दै जाउँ। एलाई के भन्ने?
आ।
भन्दै जानु त।
C, D,
जे।
D.
E, F, G, H,
F. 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 गे।
J, H, E, F, G, H, E.
J, K.
K.
L M
M
N O P Q R S
R S
T
T
U
T
U
U
पाउ बे अथवा वे
पाउ
बे
एक्स
एप्सिलोन
एप्सिलोन जेड।
एस।
जेडसम्म त सेम हामीले इङ्ग्लिसको जस्तो नै 26 वटा लेख्यौँ। के छ, प्रोनाउन्सिएसन मात्रै फरक छ। अब हाम्रो प्लस फोर चाहिँ के हुन्छ, हामी त्यसलाई पनि हेर्छौँ। जेडसम्म केही कन्फ्युजन छ अब हजुरहरूलाई?
No ma'am.
Okay, ल अब हामी चाहिँ प्लस फोर के हुन्छ त्यसलाई हेर्दैछौँ है। प्लस फोर चाहिँ एउटा के हुन्छ भन्दा उम्लाउट हुन्छ। यो उम्लाउट चाहिँ कस्तो बेला उम्लाउट भन्छ भन्दा उम्लाउट भन्ने है, यसलाई के भन्ने? उम्लाउट। यसरी यो दुईवटा थोपा आउँछ भने, यो पोइन्ट आउँछ भने यसलाई के भन्छ? उम्लाउट। यसरी दुईवटा पोइन्ट भने यसलाई के भनिन्छ? उम्लाउट हो। के हुन्छ, एउटा ए उम्लाउट हुन्छ, एउटा ओ उम्लाउट हुन्छ, एउटा you umlaut हुन्छ। उम्लाउट के केमा आउँदो रहेछ? एउटा एमा, ओमा र युमा।
युमा।
भन्दा पढ्दा ए उम्लाउट, ओ उम्लाउट र you umlaut भनिन्छ। तर प्रोनाउन्स गर्दा जस्तै यहाँनिर एलाई आ भनिन्छ भनेर प्रोनाउन्स गर्यौँ नि, त्यस्तै प्रोनाउन्स गर्दा चाहिँ एलाई ए उम्लाउट भयो भने ए नै, ओ उम्लाउट भयो भने
यो,
यो, ए उम्लाउट भयो भने ए, ओ उम्लाउट भयो भने यो, त्यस्तै you umlaut भयो भने
you.
You. यदि उम्लाउट छैन भने के हुन्छ? आ। ओमा उम्लाउट छैन भने ओ नै हुन्छ, तर युमा उम्लाउट भएन भने ऊ हुन्छ। उम्लाउट भयो भने डिफ्रेन्ट छ नि, उम्लाउटको मिनिङ नै फरक हुन्छ है। यहाँनिर हेर्नु त।
म्याम, त्यो ए को उम्लाउटमा के हो?
ए।
ए।
य हो कि ए हो म्याम त्यो?
य, य, अलिकति डिफ्रेन्ट। यो।
त्यो त ए को उम्लाउटमा य चाहिँ हो म्याम।
या, यो। या, यो, यो, तिनवटा चाहिँ यो भयो। अब हाम्रो अर्को के छ त त्यसलाई पनि हेरौँ। अर्को यो उम्लाउटमा चाहिँ पर्दैन फेरि, यो चाहिँ एसेट यसरी बिटा जस्तो साइन पर्छ म यस्तै हुन्छ है। यो चाहिँ दुईवटा डबल एस मिलेर बनेको हुन्छ, यो डबल एस मिलेर बनेको हुन्छ। यसलाई भन्न चाहिँ हामी एसेट भन्छौँ, एसेट पनि भनिन्छ, एसेट पनि भनिन्छ है। दुईवटै एउटै हो, एसेट भन्दा पनि हुन्छ, एसेट भन्दा पनि हुन्छ। यो चाहिँ दुईवटा एस मिलेर बनेको, त्यसैले यसको प्रोनाउन्स चाहिँ के हुन्छ? प्रोनाउन्स फेरि स नै गरिन्छ। हुन चाहिँ यसलाई सिङ्गलमा पढ्दा एसेट भनिन्छ, तर प्रोनाउन्स के नै गरिन्छ? स नै गरिन्छ यो, किनकि दुईवटा एस मिलेर बनेको हो भनेर चाहिँ एसेट भनिन्छ यसलाई।
खाना खान्छु।
यसलाई कपी गर्नु त, केही कन्फ्युजन भयो भने सोध्नु, कपी गर्नु।
भयो म्याम।
भयो, सबैजनाको भयो। ल हेर्नु है, अल्फाबेटलाई अल्फाबेट नै भनिन्छ। टोटल चाहिँ 30वटा हुन्छ, 26 चाहिँ हाम्रो सेम इङ्ग्लिसको जस्तो नै हुन्छ। प्लस फोर चाहिँ के हुँदो रहेछ? ए उम्लाउट, ओ उम्लाउट, you umlaut र एउटा एसेट। अब एसेट आयो भने प्रोनाउन्स हामी स गर्छौँ, ए उम्लाउट आयो भने ए, ओ उम्लाउट आयो भने यो र you umlaut आयो भने you गर्छौँ। यहाँ चाहिँ टोटल 26 वटा चाहिँ एदेखि जेडसम्म सेम लेखिने भयो, तर प्रोनाउन्सिएसन फरक छ नि। एलाई के भनिँदो रहेछ? आ, बे।
अब हामीले आ बे चे डे भनेर पढ्छौँ है। इङ्ग्लिसमा पो एबिसिडी भनेर पढ्थ्यौँ। अब यहाँ आ बे चे डे, यीलाई चाहिँ ए एफ गे हा ई। आईलाई के भनिँदो रहेछ? ई। जेलाई चाहिँ योट। अलिकति डिफ्रेन्ट छ है। जेलाई के भनिन्छ? योट, नबिर्सिने है। ल याद गर्दै गर्नु, जेलाई योट भनिन्छ, केलाई का। अनि हाम्रो एलएमएनओ को प्रोनाउन्स के हुन्छ? सेम इङ्ग्लिसको जस्तो नै हुन्छ, यसमा चाहिँ डिफरेन्स छैन। एलएमएनओ। पीलाई चाहिँ के भन्ने? पे।
कु, ये।
हो, आरलाई यर। त्यस्तै यसलाई के भनिन्छ? एस।
एस।
टीलाई
U,
उ, युलाई उ, भीलाई फाउ। त्यस्तै डब्लुलाई चाहिँ भे अथवा वे। यो सिङ्गलमा पढ्दा भे पढिने हो। अब वर्डहरूमा शब्द बन्छ भने त्यति बेला ओएबाट नै साउन्ड आउँछ। हामी पछि बिस्तारै पढ्दै जान्छौँ है। अनि एक्सलाई के भनिन्छ? एक्स। वाइलाई इप्सिलोन है। वाइलाई के भन्ने? इप्सिलोन। जेलाई जेट, जेट जेट भनेर सम्झिने है। अनि उमलाउट, ए उमलाउट, ओ उमलाउट र you umlaut भयो। अर्को एसएट प्रोनाउन्स हुन्छ यसको ए यो यू. ल केही कन्फ्युजन छ? फेरि सर र हेर्नु त।
नो म्याम, अगाडि बुझाम।
ल ओके। ल कोहीलाई केही कन्फ्युजन छैन है? अब यसमा कन्फ्युज भयो भने चाहिँ सोधिहाल्नुपर्छ है। कपी पनि गर्नुभयो सबैजनाले?
Yes ma'am.
आज अर्को चाहिँ हामी ग्रिटिङ्स हेर्छौँ है। हाम्रो नेपालमा ग्रिटिङ्स कसरी गरिन्छ? नमस्ते भनेर गरिन्छ नि। इङ्ग्लिसमा गुड मर्निङ, गुड आफ्टरनुन भनेर के भनिन्छ, आज त्यसलाई हेर्छौँ है। हामी सुरुमा ग्रिटिङ्सलाई हेर्छौँ। अब ग्रिटिङ्सलाई चाहिँ डोइचमा अथवा जर्मनमा के भनिन्छ? बेग्रुसेन। यसमा उमलाउट आउँछ, यो एसेट वाला स हो है, बी होइन, एसेट भनेर भर्खरै पढेको थियौँ नि, त्यो वाला एसेट हो यो चाहिँ बेग्रुसेन। के भन्ने ग्रिटिङ्सलाई चाहिँ? बेग्रुसेन। ग्रिटिङ्सलाई के भनिँदो रहेछ भन्नु त एकपल्ट।
बेग्रुसेन।
या बेग्रुसेन भनिन्छ है। त्यसै अब लेख्दै जाउँ हामी। हेलो भन्नलाई के भन्छ? हेलो भन्नलाई हालो। के भन्ने हेलोलाई? भन्दा यसलाई हामीले अहिले भर्खरै आ भनेर पढाएको थियौँ नि, यसलाई के भनिन्छ? आ। त्यसैले अब हलो होइन, के हुन्छ यहाँनिर? हालो। हेलोलाई के भनिन्छ? हालो। त्यस्तै गुड मर्निङ भन्नु पर्यो भने गुड मर्निङलाई चाहिँ गुटेन मोर्गेन भन्छ। के भनिन्छ? गुटेन मोर्गेन। के भनिँदो रहेछ गुड मर्निङलाई? गुटेन मोर्गेन। ल भन्नु त के भनिन्छ गुड मर्निङलाई?
Guten Morgen.
Guten Morgen.
Morgen.
Good afternoon भन्नु पर्यो भने गुड आफ्टरनुनलाई चाहिँ हामी गुटेन टाग।
Guten Abend.
Guten टाग। आफ्टरनुनलाई चाहिँ टाग भनिन्छ। गुटेन टाग।
Guten Tag.
या गुड आफ्टरनुनलाई गुटेन टाग, गुड मर्निङलाई गुटेन मर्गेन, गुड आफ्टरनुनलाई गुटेन टाग।
Guten Tag.
भन्नु पर्यो भने अब भोलिदेखि हामी गुड इभिनिङ नभनेर के भन्छौँ? गुटेन आबेन। के भन्ने?
Guten Abend.
या गुड गुटेन आबेन। गुड इभिनिङलाई के भनिन्छ? गुटेन आबेन।
Abend.
Good night भन्नु पर्यो भने
Gute Nacht.
Gute Nacht. लास्टमा यो ई आयो भने यो रुल्स छ है, गुट भनिन्छ कि गुट नाक्ट। यसमा चाहिँ गुटेन आउँदैन, गुट नाक्ट। गुड मर्निङलाई गुटेन मर्निङ, गुड आफ्टरनुनलाई गुटेन टाक, त्यस्तै गुड इभिनिङ भन्नु पर्यो भने गुटेन आबेन र गुड नाइटलाई गुट नाक्ट भनिन्छ। त्यस्तै बाई भन्नलाई के भनिन्छ?
म्याम, त गुड नाइटमा चाहिँ किन गुडलाई गुटा भनेको?
यो चाहिँ अहिले गुटा मात्रै आउँछ भनेर बुझ्नु, बाँकी हामी पछि प्रिपोजिसन, आर्टिकल के के पढ्नुपर्ने हुन्छ ग्रामर, त्यति बेला बुझिन्छ। हस्, अहिले चाहिँ के बुझ्नु, नाक्टमा चाहिँ यान आउँदैन, गुट नाक्ट मात्रै हुन्छ भनेर बुझ्नु। यसमा चाहिँ आउँदैन, गुट नाक्ट नै हुन्छ। बाईलाई चाहिँ हामी च्युस भन्छौँ। के भनिन्छ बाईलाई? च्युस।
च्युस।
या च्युस भनिन्छ। बाईलाई के भन्ने? च्युस।
च्युस। या।
Thank you भन्नु पर्यो भने डाङ्क। के भन्ने?
डाङ्क।
हो, डाङ्क। त्यस्तै एक्सक्युज मी भन्नु पर्यो भने
डाङ्क।
Entschuldigung.
के भन्नुभयो?
Entschuldigung.
हो, या एक्सक्युज मी भन्नलाई के भनिन्छ? Entschuldigung. Good. कहाँ पढ्नु भएको थियो?
डुओलिङ्गोमा।
या गुड। एक्सक्युज मीलाई के भन्छ? Entschuldigung. अरू यस्तै के के मिनिङ थाहा छ हजुरलाई चाहिँ?
यस्तै यस्तै मात्रै हो धेरै।
हजुर?
यसो सिम्पल मात्रै थाहा छ डुओलिङ्गोको हल्का।
के के पढ्नुभयो ड्युलिङ्गोमा?
Guten Tag, guten Abend, es tut mir leid, wo geht's, यस्तै यस्तै wie geht's भन्ने।
Tea order coffee.
Excuse मीलाई के भन्दो रहेछ ल अरूले भन्नु त? Entschuldigung. ल सबैजनाले एकचोटि Entschuldigung.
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 लास्टमा गवाला पनि Entschuldigung.
Entschuldigung.
Es tut mir leid.
Es tut mir leid. Tut mir leid. Es tut mir leid. Sorry भन्नलाई es tut mir leid भनिन्छ है।
Tut mir leid.
हो, त्यस्तै सी you soon भन्नु पर्यो भने के भनिन्छ थाहा छ?
Bis bald. Bis bald.
Good.
Light.
केही बुझेन भने सोध्नुहोस्।
Bis
के भनिन्छ सी you सुनलाई? Bis bald.
Bis
Bis bald.
Bis bald.
या bis bald. ल यो नर्मल हामीले ग्रिटिङ्स पनि हेऱ्यौँ। एकचोटि यसलाई चाहिँ कपी गर्नु हजुरहरूले, के बुझेन भने सोध्नु। ल कपी गर्नु त सबैजनाले।
Guten Morgen, guten Tag, guten Abend, guten Nacht. Tschüss, tschüss.
या tschüss.
Tschüss.
Thank you है। Danke.
Danke, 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 danke.
Danke. या।
Entschuldigung, Entschuldigung.
Excuse me भन्नलाई Entschuldigung.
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 Yeah. Sorry
Ja, tut mir leid.
Es tut mir leid.
Es tut mir leid. Bis bald.
Ja.
Bis bald.
Bis bald. ग्रिटिङ्सलाई चाहिँ के भनिन्छ? Begrüßen। के भन्ने ग्रिटिङ्सलाई?
Begrüßen. Begrüßen.
Begrüßen.
Begrüßen। त्यस्तै हेलो भन्नलाई के भनिन्छ?
Hallo.
Hallo.
Hello. Hello. भोलिदेखि अब के भन्ने? हेलो, Guten Abend। Evening छ भने Guten Abend। Good morning भन्नलाई के भनिन्छ?
Guten Morgen.
Guten Morgen.
Again. Good afternoon.
Guten Tag.
Guten Abend.
Tag. Yeah. Good evening.
Guten Abend.
Guten
Abend.
Yeah, guten Abend. Good night.
Gute Nacht.
Gute Nacht.
Gute Nacht.
Gute Nacht. Bye भन्नलाई के भनिन्छ?
Tschüss.
Tschüss.
Yeah, tschüss. Thank you.
Danke.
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 Me.
Entschuldigung.
Entschuldigung.
Entschuldigung. Entschuldigung.
Entschuldigung.
Entschuldigung.
Entschuldigung.
गाह्रो भयो हो।
Entschuldigung.
एकचोटि फेरि दुई चारचोटि भनिरहनु त। Entschuldigung.
ओए रङ्ग यसमा चार्ज छैन।
Digung.
Entschuldigung.
Entschuldigung.
Sorry. Sorry.
Es tut mir leid.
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 Leid. Es tut mir leid.
Es tut mir leid.
Bis bald. See you soon. Bis bald.
Es tut mir leid.
हामीले Greetings गर्न हेऱ्यौँ।
Bis bald.
बाँकी रहेको चाहिँ हामी पछाडि बुक पनि पढ्नुपर्ने हुन्छ है। केही बेसिक कुरा सिकिसकेपछि हामी बुक पढ्छौँ, बुकमा पनि आउँछ यो कुराहरू। बाँकी रहेको ग्रिटिङ्स अब पछाडि हामी सिक्दै जान्छौँ है बिस्तारै सब कुराहरू। आज चाहिँ हामीले के पढ्यौँ? अल्फाबेट। अल्फाबेट टोटल कति हुन्छ? 30वटा हुन्छ।
26 plus 4.
या टोटल चाहिँ 30वटा हुन्छ। हामीले अल्फाबेट पनि हेऱ्यौँ, अर्को के हेऱ्यौँ? ग्रिटिङ्स। ल, दुईवटामा केही कन्फ्युजन? सर हेर्नु त, कुनै प्रोनाउन्सिएसन दिएको छ त्यस्तो?
अब घाम।
अनि अर्को कुरा, यो कपी गर्नुभयो हजुरहरूले?
या।
सबैजनाले सक्नुभयो?
म्याम, प्रोनाउन्सिएसनमा प्रब्लम छैन कि, बट त्यो ग्रिटिङ्समा जुन उमलाउट युज भएको छ नि,
हजुर,
त्यो चाहिँ कसरी भयो होला?
ए, यो उमलाउट चाहिँ उनीहरूकै वर्ड हो। यो वर्ड त हामीले उनीहरूकै वर्ड पढ्नुपर्छ है। अब यहाँनिर यो रुल्स चाहिँ छैन यो आउँछ भनेर। अब जस्तै यहाँ त एदेखि जेडसम्म, हाम्रो इङ्ग्लिसमा चाहिँ एदेखि जेडसम्म मात्रै अल्फाबेट थियो र त्यही भित्र मिलेर वर्डहरू बन्थ्यो। अब त हाम्रो ए उमलाउट, ओ उमलाउट, you उमलाउट र एसजेड पनि छ नि। हो, यो 30वटा अल्फाबेट मिलेर नै वर्ड बनेको हुन्छ। यो रुल्स चाहिँ छैन, उनीहरूले बनाएको वर्ड हो यो, हामीले पढ्ने मात्रै हो। तर हामीले के चाहिँ थाहा पाउनुपर्छ, यो आउँदा हाम्रो प्रोनाउन्सिएसन के हुन्छ त भनेर चाहिँ थाहा पाउनुपर्छ, त्यति नै हो। अब यहाँनिर begrüßen अगाडि यो एसेट आयो भने भन्न चाहिँ एसेट भनिन्छ, तर प्रोनाउन्स स गरिन्छ भनेर पढाएको थियौँ नि, त्यसैले सेन भयो। अब एसेट यीलाई ए भनिन्छ, त्यसैले बेग्रुसेन भयो। यो युमा उम्लाउट आयो, नत्र ऊ हुन्थ्यो नि, युमा उम्लाउट नआएको भए त यसलाई हामी ऊ भन्थ्यौँ, तर युमा उम्लाउट आयो भने त यु पढिन्छ, त्यसैले के भयो? बेग्रुसेन भयो। बेग्रुसेन। यसमा कसरी ल्याउने भन्ने चाहिँ छैन, उनीहरूले नै बनाएको वर्ड हुन्छ, हामीले त्यसलाई पढ्ने मात्रै हो है। बुझ्नुभयो?
हजुर हजुर, एकदम।
यस म्याम, अगाडि जाऊँ।
हामीले यो जुन पढिरहेछौँ नि ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेजलाई जर्मनमा हामीले जुन ल्याङ्ग्वेज जर्मन ल्याङ्ग्वेज सिकिरहेछौँ, त्यो ल्याङ्ग्वेजमा चाहिँ जर्मनलाई के भन्छ भनेर थाहा छ हजुरहरूलाई?
Deutsch, Deutsch.
जर्मनीलाई चाहिँ डोइचल्यान्ड भन्छ, कन्ट्रीलाई के भन्छ? डोइच
Deutschland, land.
या के भन्छ? डोइचल्यान्ड।
Deutschland.
German language जुन हामीले सिकिरहेको ल्याङ्ग्वेज छ नि, यसलाई चाहिँ के भनिन्छ? डोइच।
डोइच।
या के भन्ने? डोइच।
डोइच।
हामीले अहिले के सिक्दैछौँ? डोइच सिक्दैछौँ है। जर्मन ल्याङ्ग्वेजलाई के भन्छ? डोइच। जर्मन डोइचल्यान्ड, यसलाई डोइचल्यान्ड भन्छ, ल्याङ्ग्वेजलाई डोइच।
डोइच।
आज हामीले चाहिँ अल्फाबेट र ग्रिटिङ्सलाई हेऱ्यौँ है। आज भने हामी फर्स्ट रेगुलर क्लास चाहिँ हाम्रो भोलिदेखि रेगुलर क्लास नै हुन्छ है। तपाईँहरू चाहिँ हामी अब यसरी नै पढ्दै जान्छौँ। आज चाहिँ अल्फाबेट हेऱ्यौँ, ग्रिटिङ्स, त्यस्तै बाँकी पनि अब भोलिदेखि हामी पढ्दै जान्छौँ। तपाईँहरू चाहिँ अब जर्मन ल्याङ्ग्वेज पढ्न इन्ट्रेस्ट हाम्रो अफिसमा कुरा गर्नु, एडमिसन गर्नु सबैजनाले। हामीले अब अलिकति बेसी कुरा पढिसकेपछि बुक पनि पढ्नुपर्ने हुन्छ, बुक पनि पाउनुहुन्छ तपाईँहरूले। तपाईँ पढ्न इच्छुक हुनुहुन्छ भने चाहिँ सबैजनाले एडमिसन गर्नु, बुकको लागि पनि एड्रेसहरू दिनु, हामी कुरियर मार्फत पठाउँछौँ। पढ्न इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ अब सबैजनाले एडमिसन।
एडमिसन गर्ने
हजुर, के भन्नुभयो?
एडमिसन गर्ने प्रोसिजर के हो म्याम?
ए, एडमिसन त अगाडि नै गर्नुपर्छ, अब बुकहरू पनि पढ्नुपर्ने हुन्छ, एडमिसन गर्ने बुक।
नाइ, मैले भन्न खोजेँ एडमिसन कसरी गर्ने, म अनलाइन क्लासमा एडमिसन गर्नु भयो पऱ्यो भनेको।
ए, हजुरले अफिसमा कुरा गर्नुभयो हुन्छ।
ए, अफिसमा कुरा गर्ने?
हजुर।
ए।
बुकको लागि पनि तपाईँले एड्रेस दिनुभयो हुन्छ, अनि हामी बुक पनि कुरियर मार्फत पठाउँछौँ सबैजनालाई है।
ए हजुर।
बुक पनि पढ्नुपर्ने हुन्छ।
ए।
आज चाहिँ हामीले यो लिङ्कमा क्लास गऱ्यौँ है। भोलि चाहिँ तपाईँले इन्डिभिजुअल नै पाउनुहुन्छ, ग्रुपमा पनि आउँछ। भोलिदेखि चाहिँ हामी अर्को लिङ्कमा गर्छौँ है क्लास चाहिँ। योभन्दा अर्को लिङ्कमा चाहिँ जोइन गर्नु, भोलि पनि पाउनुहुन्छ लिङ्क चाहिँ।
हजुर, भोलिदेखि चाहिँ रेगुलर हुन्छ, डेमो चाहिँ हुन्न न? एडमिसन गरेपछि मात्रै पढ्ने?
हजुर, भोलिदेखि रेगुलर हुन्छ क्लास। हजुर, क्लास चाहिँ हाम्रो 1 आवर्स नै हो है, क्लास 1 our नै हो।
हजुर।
आज चाहिँ डेमो क्लास नै भएको भएर हामीले यति नै गऱ्यौँ। सुरुमा चाहिँ अब बुझ
म्याम, फिजिकल क्लास पनि हुन्छ? फिजिकल क्लास पनि भोलिदेखि नै रेगुलर?
के भन्नु? Physical class?
हजुर।
फिजिकल क्लास पनि भयो।
म्याम, टोटल A1 B2 pass गर्नलाई कति क्लास लिनुपर्छ, कति मन्थको लागि, कति मन्थसम्म?
यस्तो हुन्छ, हाम्रो सबै चाहिँ 2-2 मन्थ्सको कोर्स छ है। अब B2सम्म गर्नलाई चाहिँ 7, 8, 8, 9 मन्थ नै लाग्छ B2सम्म पढ्नलाई चाहिँ।
ए।
सबै 2-2 मन्थ्सको कोर्स हुन्छ, level wise A1, A2, B1, B2को।
अनि इक्जाम कस्तो हुन्छ भन्नाले प्रोसिजर?
इक्जाम?
हजुर हजुर।
इक्जाममा चाहिँ के हुन्छ भन्दा एउटा लिसनिङ हुन्छ, राइटिङ हुन्छ है। लिसनिङ भनेको सुनेर गर्ने हुन्छ, राइटिङ भनेको लेख्ने हुन्छ, रिडिङ भनेको पढेर, प्यासेज पढेर गर्ने हुन्छ, अनि स्पिकिङ त बोल्ने भइहाल्यो।
जस्तै कि अब हामी A1को इक्जाम दिन गयौँ रे, अनि मानौँ फेल भयौँ रे, फेरि अर्कोचोटि A1 पढ्नुपर्छ?
यस्तो हो, अब त्यो फेल हुने भन्ने चाहिँ अब त्यहाँनिर अर्कोचोटि तपाईँले A1 जुन पढ्नु भएको छ नि, त्यहीबाट दिनुभए पनि हुन्छ। यदि त्यस्तो भयो भने हामी यही पनि फेरि पढाउँछौँ।
ए। हस् म्याम, हस्।
म्याम,
हामीले यो A1 A2 क्लासहरू नलिएर डाइरेक्ट B1 class पढेर, यही A1 A2 पढेर यहीँबाट B1 को डाइरेक्ट इक्जाम दिन मिल्छ है, अफिसियल इक्जाम?
अँ, मिल्छ हजुर, डाइरेक्ट B1को, किन हामीलाई जुन सर्टिफिकेट आवश्यक छ त्यही direct B1, B2, direct B2 दिँदा पनि हुन्छ, डाइरेक्ट B1।
हजुरबाट यो इक्जाम, इन्टरनल इक्जामको सर्टिफिकेट मिल्छ कि कोर्स कम्प्लिसनको सर्टिफिकेट मिल्छ?
यस्तो हो, इक्जामको चाहिँ सर्टिफिकेट हामीले त्यो भ्यालिड पनि हुँदैन, भ्यालु पनि हुँदैन त्यसको है। त्यो गोथे अथवा भिएचएसकै चाहिन्छ जानलाई चाहिँ। त्यही भएर गोथेबाट नै दिनुपर्छ इक्जाम। के भन्नुभयो?
फर्मेलिटीको लागि त हुन्छ होला नि त, इन्टरनल इक्जाम नभए कोर्स कम्प्लिसनको सर्टिफिकेट मिल्छ होला नि त?
त्यो मिल्छ, तपाईँहरूलाई पाइहाल्नुहुन्छ नि, पढिसकेपछि तपाईँको कोर्स कम्प्लिट भएपछि पाउनुहुन्छ।
त्यसो भए हामीले डाइरेक्ट जस्तै B1सम्म मैले हजुरबाट पढ्दै गयो भने यो अफिसियल इक्जाम डाइरेक्ट B1को दिन मिल्यो?
हजुर, डाइरेक्ट B1।
A2 priority दिन्न त्यति, मतलब A1 A2 गर्नै पर्छ नि भन्दैन?
अह, पर्दैन, डाइरेक्ट B1 direct B2 को दिँदा पनि हुन्छ इक्जाम त।
Okay, thank you.
जुन सर्टिफिकेट तपाईँलाई आवश्यक छ डाइरेक्ट उसकै दिँदा हुन्छ।
म्याम, खास त प्रोसेसको लागि B2 नै पास गरेको हुनुपर्छ होइन र?
हाउस बिल्डिङको लागि त B2 नै चाहिन्छ अहिले। मिनिमम B1 भनौँ, तर कुनै कुनैमा चाहिँ B2 नै चाहिन्छ।
म्याडम, कुन कुन प्रोग्रामको लागि यो B1 चाहिन्छ?
अब धेरै छ हाउस बिल्डिङ कोर्समा चाहिँ अब त्यो IT नर्सिङको लागि चाहिँ B2 नै चाहिन्छ, बाँकीहरू चाहिँ B1ले पनि हुन्छ हुन चाहिँ, तर IT नर्सिङको लागि चाहिँ B2 नै चाहिन्छ।
B2 compulsory छ र म्याडम?
मिनिमम B1 चाहिँ हुनुपर्छ, नत्र B2 गरेको चाहिँ राम्रो।
म्याम, जस्तो अब ब्याचलर नर्सिङले यहाँ B2 गरेर गएपछि उहाँ गएर फेरि क्लास लिनुपर्छ कि कस्तो हुन्छ म्याम, के अरे जब प्रोसेसको लागि, जबको लागि?
त्यहाँ पनि त्यो ट्रेनिङ लिएर गर्दा पनि हुन्छ, त्यो त ट्रेनिङ लिएर डाइरेक्ट जबमा पनि जान मिल्छ मिल्न चाहिँ। तपाईँ ब्याचलर नर्सिङ भन्नुभयो है?
हजुर।
त्यसरी ट्रेनिङहरू दिएर उनीहरूले जब ट्रेनिङ चाहिँ लिनै पर्छ।
ए, जाँदाखेरि कि चाहिँ A1मा पास भएर जाँदा पनि मिल्यो होइन म्याम?
वर्क एक्सपिरियन्स। सकेसम्म त B1 B2 नै गर्दा राम्रो हजुरलाई चाहिँ, फेरि उहाँ गएर नि पढ्नै पर्छ।
हजुर, त्यही त।
म्याम, एकछिन, यो जस्तै कि अब हाम्रो भोलिबाट रेगुलर क्लास स्टार्ट भयो भने नि म्याम, अनि यसको यो रेगुलर क्लास 2 महिनाको हुन्छ अनि त्यसपछि कतिको ग्याप पछि एक्जाम हुने हो म्याम?
हजुर। अब इक्जाम चाहिँ यस्तो हो, हामीले चाहिँ तपाईँले A1 A2को तपाईँले B1को डाइरेक्ट इक्जाम दिँदा हुन्छ है। हामीले यहाँ चाहिँ यस्तो मोड्युलहरू चाहिँ गराउँछौँ सबै, तर इक्जाम चाहिँ तपाईँले गोथे अथवा भिएचएसमै दिनुपर्छ यदि A1को इक्जाम दिने हो भने, नत्र डाइरेक्ट B1को दिँदा पनि हुन्छ।
हजुर हजुर, त्यही म्याम, गोथेतिर के त्यो कतिको ग्यापमा चाहिँ एक्जाम हुने हो भनेको, यो कोर्स सकेको?
ए, उनीहरूले नै
रेगुलर एक्जामै दिने हो?
उनीहरूले नै डेट दिन्छ, त्यही अनुसार हामी इक्जाम दिने हो।
म्याम, यस्तो गरेर कि A1 चाहिँ 2 मन्थ अनि B2 चाहिँ 2 मन्थ पढेर अनि फाइनल्ली B2को एक्जाम दिने होइन गएर, अनि पास भएपछि भइहाल्यो, नभएपछि फेरि क्लास कन्टिन्यू गरेर दिन नि मिल्छ होला नि? त्यस्तो कस्तो होला?
मिल्छ। A1, A1 A2 त्यो लेभल वाइज नै जानुपर्छ है। फेरि A1 A2 अनि B1 अनि मात्रै B2 पढ्ने हो, तर डाइरेक्ट B2को इक्जाम दिन मिल्छ यस्तो गरेर चाहिँ।
ए हस्।
म्याम,
डाइरेक्ट।
धेरै 6-7 मन्थसम्म क्लास नलिने कि म्याम, एकदम इम्पोर्टेन्टहरू चाहिँ अरू बुकबाट हामी हेरिहाल्छौँ, अनि इम्पोर्टेन्टहरू पढ्ने होइन A1 र B2मा, अनि त्यसरी एक्जाम दिने कि कस्तो हुन्छ? घरमै बरु अलिकति टाइम दिएर पढ्ने भनेको, फेरि 7 मन्थसम्म class लिन थालेन।
B1 बिस्तारै तपाईँहरूले A1 A2 पढ्दै जानु, बिस्तारै सबै कुराहरू बुझ्दै जानुहुन्छ, सबै एभ्रिथिङ थाहा हुन्छ, हुँदै जानुहुन्छ, सबै कुराहरू थाहा हुन्छ पछाडि नै। अहिले त हामी भर्खरै आज 2 दिन त भएको हो, बिस्तारै थाहा हुन्छ कुरा।
हस् म्याम, हुन्छ।
यो B1 गरेको एडभान्टेज अनि B2 गरेको एडभान्टेज क्लियर गरिदिन सक्नुहुन्छ म्याम?
के भन्नुभयो? B1 र B2?
B1 र B2 को सेपरेटली एडभान्टेज भनिदिन सक्नुहुन्छ?
ए, B1 र B2 को यस्तो, B2 गरेको त झन् राम्रो है। अब B2 गऱ्यो भने त जेमा पनि जान मिल्यो, B1 पनि जान त मिल्छ, तर अहिले मिनिमम B1 गऱ्यो भने जान मिल्छ, तर कुनै कुनै फिल्डमा चाहिँ B2 नै चाहिन्छ, त्यही भएर तपाईँहरूले चाहिँ B2 गरेकै राम्रो।
यो IT मास्टरको लागि जाने हो भने B2 नै चाहिन्छ र?
हजुर, यस्तो मैले बुझेको चाहिँ प्रोफेसनली जाने हो
हो, B2 नै
अनि
भने चाहिँ B2 गरेर जाँदा राम्रो हुन्छ अरे म्याम।
हो, B2 गरेरै जाँदा राम्रो, किनभने उहाँ गएर पनि सबै
इङ्ग्लिस बेस्ड क्लास पनि त हुन्छ होला नि म्याम?
के भन्नुभयो?
इङ्ग्लिस बेस्ड क्लास पनि त हुन्छ होला त उता?
मैले त सुनेको इङ्ग्लिस बेस क्लास अलिक महँगो हुन्छ अरे नि म्याम।
इङ्ग्लिस बेस इङ्ग्लिस बेस भए पनि
होइन, पब्लिक लियो भने फ्री हुन्छ होला नि त पब्लिक युनिभर्सिटीमा?
होइन नै, पब्लिक
पब्लिक ल्याङ्ग्वेज चाहिन्छ नै।
नै, मैले जस्ट सपोज मैले B1सम्म गरेँ, तर म त्यहाँ इङ्ग्लिस बेस्ड पनि त गर्न पाउँछु?
महँगो हुन्छ क्या।
पाउने ल्याङ्ग्वेज चाहिँ है।
यस्तो छ, जानुलाई तपाईँले आइएल्सपिटी गरेर पनि मास्टर्सलाई जान पाउनुहुन्छ, तर तपाईँलाई त्यहाँ चाहिँ अपर्च्युनिटी क्याच गर्न चाहिँ गाह्रो हुन्छ विथआउट ल्याङ्ग्वेज। तर अब अहिले जर्मनहरूले के भन्छ, मास्टर्सको लागि पनि B1को सर्टिफिकेट नेसेसरी मागे जस्तो छ, ल माग्छ उनीहरूले। तपाईँ प्राइभेट युनिभर्सिटीमा जान नसक्ने होइन, जान सकिन्छ, तर त्यहाँ तपाईँ आफैलाई प्रब्लम हुन्छ विथआउट ल्याङ्ग्वेज। ल्याङ्ग्वेज चाहिँ मिनिमम B1सम्म गरेर जानुभयो भने स्टुडेन्टहरूलाई राम्रो हुन्छ। प्रोफेसनली जाने हो भने चाहिँ B2 नै उहाँ म्यामले भन्नुभएको थियो, B2 नै गर्दा राम्रो हुन्छ।
बुझ्नुभयो? इन्क्वायरी छ हजुरहरूको? आज पढेको हामीले अल्फाबेट चाहिँ भोलिको क्लासमा आउँदा चाहिँ अल्फाबेट र ग्रिटिङ्स पढेर आउनु। यदि तपाईँले पढ्दै गर्दा केही समस्या आयो भने चाहिँ एक ग्रुपमा मेसेज गर्नु है। सबैजनाले ग्रुपमा मेसेज गर्नुभयो हुन्छ, पढ्दै गर्दा केही कन्फ्युजन केही भयो भने, नत्र भोलिको क्लासमा सोध्नु भयो भने हुन्छ। अब केही प्र्याक्टिस गर्नुभएको छ, केही बुझिएको छैन भने सबैजनाले ग्रुपमा नै सोध्ने गर्नुहोस् हस्।
Okay ma'am.
हस्, आजलाई यति गरौँ, भोलि चाहिँ त्यो सबै पढेर आउनु। भोलिदेखि चाहिँ हाम्रो रेगुलर क्लास हुन्छ, लिङ्क चाहिँ अर्को आउँछ, अर्कोमा जोइन गर्नुहोस्।
हस् म्याम।
हस्, okay, bye.
Bye ma'am.
Bye. Cheers, cheers. Bis später.